यो माटोलाई एउटा वचन दिन्छौँ। हामी एक बन्नु मात्रै पनि, एकछिन हामी सँगै बस्नु मात्रै पनि ठुलो सकारात्मक सन्देश हो। अब हामी यो हाम्रो एकतालाई काम गर्ने शक्तिको रूपमा रूपान्तरण गरेर यो देश बनाउने कसम खान्छौँ। हामी गम्भीर बन्छौँ, हामी इमान्दार बन्छौँ है। जहाँ तपाईँको मुटु ढुकढुक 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 गरिरहेको छ, मलाई हेर्नुहोस्, मलाई हेर्नुहोस्, सबैजनाले मेरो आँखामा हेर्नुहोस्। त्यो मुटु जुन मुटु ढुकढुक ढुकढुक गरेर यो देश, यो देश, यो देश, यो देश भनिराखेको कुरा तपाईँले बोध गर्नुपर्छ। म हुँ श्रमदाता, हेर्दिनँ म अरूको आस, बन्दिनँ म जिउँदो लास, हेर्दिनँ म अरूको आस। कुरा आयो होइन। त्यसो भएको कारणले गर्दाखेरि अब सबै अटाउने हो यो है। यसमा दुई चारजना मात्रै हुनुपर्छ भन्ने छैन। त्यसले गर्दा आज हामीले यो कार्यक्रम आयोजना गरेको मैले सहर्ष जानकारी गराउन चाहन्छु। अलिकति यता आउनु छ मैले ल त्यो उ गर्नु त ए साथी के अरे, र आज नाम लिइएका, आज जोडिनु भएकाहरूले हाम्रो देशको माटो तपाईँको अगाडितिर आउँदैछ। सबैले आफ्नो दाहिने हातमा माटो लिनुपर्छ है। यो देशलाई हामी वचन दिन्छौँ, यो देशलाई, यो माटोलाई एउटा वचन दिन्छौँ। मलाई होइन, मलाई चाहिँदैन तपाईँको वचन है, अरू कोही कसैलाई चाहिँदैन। यो देशलाई तपाईँको वचन चाहिन्छ। किनभने देशभक्त नेपालीको अभाव भयो, खडेरी भइसक्यो। नयाँ जति जोडिनु भएको छ सबै अगाडि आउनु होला है। तपाईँहरू सबैजनालाई म अभियोग पनि लगाइदिन्छु अहिले, लाउने जतिले त्यहाँ अगाडितिर अघिल्तिर आउनु होला। स्वयंसेवक साथीहरूले सर भूमिका खेलिहाल्ने है। अब त तपाईँ आफैले देश बनाउनु पर्छ। अब हर्क साम्पाङले सधैँ सधैँ तपाईँहरूलाई डोराएर हुँदैन है। त्यसो भएको कारणले तपाईँ आफै सम्हालिने हो। तपाईँ आफै, मैले अघि भने होइन, तपाईँ आफैले सम्हाल्ने हो अब यो। त्यसो भएको कारणले यतातिर हुनुहुन्छ है, अघिल्तिर आइदिनु होला। तपाईँहरू यता अघिल्तिर आइदिनु होला। अहिले नाम आउनेहरू सबैले होइन त्यहाँ आउँदैछ। प्रसादजी तपाईँले मात्रै होइन, अर्को साथी पनि चाहिन्छ होला तपाईँलाई है। त्यहाँ उ गर्नु होला सबैजनाले। अलिकति पछाडि सर्ने, के क्यामेरा त केही छैन, पछाडि सर्ने त भइहाल्छ होइन। यता अलिक पछाडि, 10 फिट पछाडि जानु भइहाल्छ है। हो यो जोस हुनुपर्छ सबैले, सबैजनाले। त्यो बाँड्नु प्रसादजी बाँड्नु तपाईँले। खोइ हाम्रो नेपालको झन्डा कहाँ छ? हाम्रो झन्डा कता छ? झन्डा खोइ कहाँ? ल रमाइलो भइराखेको छ। ल अलिकति यस्तो यता अलिकति यस्तो गरौँ न।
लाइनमा बसिदिएर राम्रो हुन्छ होला यस्तो यस्तो यसरी भन्नु नि। कतिवटा मान्छे।
अलिक पछाडि जाउँ न, अलिक पछाडि जाँदा पनि भइहाल्छ यो, होइन? 5-6 मिनट राखौँ, मिक्सरको राखौँ। यो चाहिँ हाम्रो कता गयो? हाम्रो दिनेशजी कता जानुभयो? दिनेश कता जानुभयो? दिनेशजी ए ल, अनौठो खालको छ है, अनौठो खालको छ। ल सबैजना सबैजना एउटा यस्तो त गर्नुपर्छ नि, त्यतिमा पनि मिस्टेक भन्दा राम्रो हुन्छ।
हो ल
दिनेशजीलाई दिनुपर्छ, त्यो दिनेशजीलाई दिनुपर्छ है।
यो ज्ञानी उसो निकाल्ने
ल सबैजनालाई मैले पहिला अबिर लगाइदिनुपर्छ होला नि, लगाइदिएँ? ल, तर टाइम पो लाग्छ होला। ल म यहाँ आएँ।
के गर्नु?
बाटो चाहिँ राखिदिनु म आउनुलाई, म बाटो चाहिँ राखिदिनु। ए तपाईँ अस्ति भयो होइन? अस्ति हुनेहरूलाई पर्दैन।
दर्शक महानुभाव, यतिखेर चाहिँ यो श्रम संस्कृति पार्टी धरान नगर समितिको चाहिँ आज फेरि एउटा सङ्गठन विस्तार गरिएको छ। सङ्गठन विस्तारको क्रममा यो पहिलो चरण पछाडिको यो दोस्रो चरणमा थपिएका सदस्यज्यूहरूलाई अहिले मेयर साहबले अबिर टीका लाउँदै हुनुहुन्छ। पार्टीका अध्यक्ष तथा धरान उपमहानगरपालिकाका मेयर हर्क साम्पाङले अबिर लाउँदै हुनुहुन्छ र नगर अध्यक्ष हाम्रो दिनेश बान्तवा दाई अगाडि झन्डा बोकेर शपथ ग्रहणको तयारी भइरहेको अवस्था छ। यायोखा भवन यो धरान 16मा जोरसखुवामा छौँ यतिखेर र यो यहाँले देखिरहनु भएको छ। र एउटा अनौठो तरिकाले यो यति धेरै पार्टीका सदस्यहरू हुनुहुन्छ, उहाँहरू सबैजनालाई टीका लगाउँदै हुनुहुन्छ भने सबैको हातमा यतिखेर माटो छ र माटो छोएर शपथ ग्रहण गर्नुपर्ने भन्ने मलाई लागेको छ। र एउटा यो मैले देखिरहेको यो अनौठो चिज हो। अनौठो तरिकाले यसरी चाहिँ अहिले शपथ ग्रहण गराइँदैछ। दर्शक महानुभाव, यो दृश्य म यहाँलाई देखाइरहेको छु।
कसको यो?
अहिले यो दृश्यले यही भन्छ, जुन सयौँ श्रमदाता बन्नुभएको छ र श्रम संस्कृति पार्टीमा कार्यकर्ता नहुने श्रमदाता हुने भन्ने भनाइ छ। त्यसले गर्दाखेरि पनि चाहिँ आज यसरी श्रमदाताहरूलाई टीका लगाइदिँदै हुनुहुन्छ। एउटा अत्यन्त ठुलो उपस्थिति यहाँले देखिरहनु भएको छ। र अब शपथ ग्रहण माटो छोएर माटो हातको मुठीमा लिएर शपथ ग्रहण गराइँदैछ र माटो वितरण गरिसकिएको छ।
माटो छोएर कसम खाने भन्ने कुरा सुनेका थियौँ हामीले। त्यसै गरी अहिले त्यही अवस्थामा रहेको छ यहाँ अहिले देखिरहनु भएको छ। अत्यन्त धेरैजनाको उपस्थिति रहेको छ दर्शक महानुभाव।
सबैजना बसिदिनु होला। मारिदियो मारिदियो त्यो मारिदियो। ल सबैजना एकचोटि अब टिका सबै लगाइसक्यौँ होला नि, लगाइसक्यौँ होला सबैले। ल धन्यवाद। ल अब यसो गरौँ। ए तपाईँको छुटेको छ? ल ल, सबैजनालाई एकचोटि मैले शान्त रहिदिनका लागि अनुरोध गर्न चाहेँ। अब टीका छुटेको छ भने यता आउनु होला है। टीका लाउन छुट्नेहरू आउँदा हुन्छ। हस्, धन्यवाद। अब ल दिदी, धन्यवाद है यहाँहरू सबैजनालाई। ल अब एकचोटि ए ल thank you. एकचोटि ल हुन्छ। अब हामी एकचोटि ठिक छ, ठिक छ, भरे गरौँ, भरे गरौँ, फेरि पनि गर्नुपर्छ। एकछिन शान्त भइदिनको लागि अलिकति पत्रकार साथीहरूलाई यता आइदिनको लागि अनुरोध गरेँ मैले। प्लिज अलिकति यताबाट ब्याक साइडबाट खिचिदिनुहोस्, ब्याक साइडबाट खिचिदिनुहोस्, केही हुँदैन। यता मैले हेर्नु पऱ्यो हाम्रो सदस्यज्यूहरूलाई, हाम्रो सदस्यज्यूहरूलाई हेर्नु पर्ने भयो मैले। ए तपाईँको ल, ए ल, तपाईँहरूले सबैजनाले देशको माटो दाहिने हातमा लिनुभएको छ। खोइ हेरौँ त सबैको हातमा थुप्रैको रहेछ। ल सबैजनालाई मैले एकछिन शान्त रहनको लागि अनुरोध गर्न चाहन्छु है। एकछिन शान्त रहनको लागि अनुरोध गर्न चाहन्छु। अरूलाई पनि आज टिका लगाउनेहरू मात्रै नभएर अरूले पनि शान्त भइदिनु होला है। शान्त भइदिनु होला, शान्त भइदिनु होला प्लिज। यता नबोलिदिनु होला, अगाडितिर नबोलिदिनु होला प्लिज। सबैजना शान्त रहिदिनु एकछिन, सबैजना शान्त रहिदिनु एकछिन, सबैजना शान्त रहिदिनु एकछिन, सबैजना शान्त रहिदिनु, सबैजना शान्त रहिदिनु प्लिज। सबैजना 1-2 मिनट शान्त रहिदिनु। पछाडि कसले गफ गर्दैछ मैले लेख्दैछु। मुना, नो टकिङ प्लिज। शान्त रहिदिनु। हामी मेसिन जस्तो बन्न सक्नुपर्छ। स्विच अन गर्यो बल्ने, स्विच अफ गर्यो बल्ने, होइन? बत्ती जस्तो बन्न सक्नुपर्छ। धन्यवाद तपाईँहरू सबैजनालाई आज समय दिएर आउनुभयो। हामी अत्यन्तै धेरै काम गर्ने मान्छे हौँ, तर साइडमा नबोलिदिनु होला प्लिज, एकअर्काले नबोलिदिनु होला। सबैले मलाई हेर्नुहोस्, सबैले मलाई हेर्नुहोस्, सबैले मलाई हेर्नुहोस्, अग्लो होचो जसले पनि। हामी अत्यन्तै धेरै काम गर्ने मान्छे हौँ, तर कामले मात्रै देश बन्दैन, कामले मात्रै देश बन्दैन, होइन? पसिना मात्रै बगाएर हाम्रो विचारले यो देशमा नीति निर्णय गर्ने ठाउँमा नपुगिन्जेल पसिना मात्रै बगाएर देश बन्दैन। त्यसो भएको कारणले गर्दाखेरि हाम्रो नीति नियम बनाउने ठाउँमा हाम्रो विचार पुग्नुपर्छ भन्ने हाम्रो उद्देश्य। पछाडि बस्नेहरू यता आइदिनु होला। आज सदस्यताको नाममा मैले जे भनेको छु त्यो उहरू गर्ने मान्छेहरू आज आबद्ध हुनुभएका यता आइदिनु होला। मैले त्यहाँ देख्दैछु एक दुईजनालाई, नामबाट भन्नु नपरोस्, आइदिनुहोस् अगाडि। यस, अस्ति शपथ ग्रहण गर्नेहरूले पनि मलाई हेर्नु होला, के भन्दो रहेछु विचार गर्नु होला। यहाँ साइडमा नबोलिदिनुहोस् प्लिज, नबोलिदिनुहोस्, त्यहाँ पछाडि नबोलिदिनुहोस् प्लिज एकछिन। स्वयंसेवकहरू त्यहाँ छैन, स्वयंसेवकहरूले उ गरिहाल्नुहोस् है। ल नबोलिदिउँ प्लिज, नबोलिदिउँ।
धन्यवाद छ। चराहरू कराओस्, त्यो त चराले तपाईँलाई केही भनिराखेको छ, के भन्दैछु त? मलाई चाहिँ धन्यवाद धन्यवाद, तपाईँहरू जुट्नुभयो धन्यवाद भनेर गीत गाएको जस्तो सुन्दैछु म, होइन? यहाँ सुन्नुहोस् है, हामी एक ठाउँमा आउनु, होइन, एक ठाउँमा आउनु मात्रै पनि, हामी एक बन्नु मात्रै पनि, एकछिन हामी सँगै बस्नु मात्रै पनि ठुलो सकारात्मक सन्देश हो। अब हामी यो हाम्रो एकतालाई काम गर्ने शक्तिको रूपमा रूपान्तरण गरेर यो देश बनाउने कसम खान्छौँ, श्रमको कसम खान्छौँ। हामी श्रमदाता हौँ, त्यसो भएको कारणले श्रमको कसम खान्छौँ। यो माटोलाई वचन दिन्छौँ हामी, माटो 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 भनिरहन्छु म, होइन? यो माटोभन्दा ठुलो, यो देशभन्दा ठुलो मेरो लागि केही पनि होइन। मेरो लागि चाहिँ म अहिले एक सेकेन्डमा प्राण त्याग्न सक्छु यो देशको लागि, एक सेकेन्डमा। त्यो हर्क साम्पाङको हो है। अब त्यो माटोलाई माया गर्ने मैले मात्रै माया गरेर हुँदैन, अब तपाईँले माया गर्नुपर्छ। त्यसो भएको कारणले गर्दाखेरि यो देशको, होइन, हाम्रा पुर्खाहरूको रगत पसिना र आँसु मुछिएको त्यो माटो तपाईँको हातमा अहिले छ। त्यो हातमा रहेको दाहिने हातको माटोलाई, होइन, तपाईँले चाहिँ दाहिने हातमा मुठ्याएर देब्रेपट्टिको छातीमा राख्नुहोस्। हामी गम्भीर बन्छौँ, हामी इमान्दार बन्छौँ है। जहाँ तपाईँको मुटु ढुकढुक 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 गरिरहेको छ, मलाई हेर्नुहोस्, मलाई हेर्नुहोस्, सबैजनाले मेरो आँखामा हेर्नुहोस्। त्यो मुटु जुन मुटु ढुकढुक ढुकढुक गरेर यो देश, यो देश, यो देश, यो देश भनिराखेको कुरा तपाईँले बोध गर्नुपर्छ। त्यो देशलाई तपाईँले वचन दिनुहोस्, मलाई होइन, मलाई पर्दैन, म त मरेर जाने मान्छे हो, तर यो देश पृथ्वी रहन्जेलसम्म रहनुपर्छ। यो पृथ्वी नै नष्ट भयो भने त के गर्ने र, हामी अन्तरिक्षमा विलय हुन्छौँ होला, तर पृथ्वी रहन्जेलसम्म यो देश हाम्रो देश हो, यो देश रहनुपर्छ। यो देशलाई तपाईँले वचन दिनुपर्छ। त्यो सम्झेर तपाईँले म जे भन्छु त्यो भन्नु होला। भन्ने क्रममा म भनिसकेपछि को तपाईँको नाम तपाईँले भन्नुहोला। अहिले हामी सबै सदस्य छौँ है, को कस के के छौँ त्यो पदमा भन्नुहोला। त्यस पछाडि तपाईँले यो देशलाई दुई चारवटा वचन अब दिनुपर्छ। हामीले तयारी हुनुहुन्छ? म यो देशको माटो छोएर यो देशको माटोलाई वचन दिन्छु कि श्रम संस्कृति पार्टीको विधानलाई परिपालना गर्दै श्रमदानको महाअभियान लाग्दै यो देशको स्वाधीनता, भौगोलिक अखण्डता, सांस्कृतिक विविधता सहितको राष्ट्रिय एकता र सार्वभौम सत्ता बचाइराख्न जस्तोसुकै कठिन परिस्थितिमा समेत सदैव प्रतिबद्ध, कटिबद्ध, सचेत अनि सक्रिय रहनेछु। आफ्नो जिम्मेवारीमा रहेको कर्तव्य पुरा गरी छाड्नेछु। एउटा सच्चा र स्वाभिमानी देशभक्त श्रमदाता बनेर श्रमदानको महाअभियानमा सदैव जोडिनेछु। प्रकृति, संस्कृति र प्रविधिको सन्तुलित विकासले मात्रै मानव संसार र जगतको रक्षा र उन्नति गर्न सकिन्छ। अनिवार्य श्रम र श्रमदानको नीतिले मात्रै यो देशको अभाव र गरिबीको अन्त्य गरी उत्पादन र निर्माण गर्न सकिन्छ भन्ने दर्शन हर्कवादलाई आत्मसात गर्दै उच्च निष्ठा, नैतिकता र देशभक्तिका साथ उत्पादन र निर्माणको श्रमदान महाअभियानमा निस्वार्थ भावले लागि पर्नेछु, सदैव लागिरहनेछु। म हुँ श्रमदाता, हेर्दिन म अरूको आस, बन्दिन म जिउँदो लास। हेर्दिन म अरूको आस, बन्दिन म जिउँदो लास। सजाउँछु श्रमले परिवेश, बनाउँछु म आफ्नो देश। जय माटो, जय मातृभूमि, जय देश, जय स्वाभिमान, जय श्रमदान। धन्यवाद। यहाँहरूले भर्खरै यस्तो एउटा वचन यो देशलाई दिनुभयो, जीवनमा कहिले नबिर्सिनुहोस् है। यो देशको माटोलाई दिनुभएको वचन हो त्यो। तपाईँको हातमा यो देशको माटो, त्यो माटोलाई छोएर खानुभएको कसम तपाईँले सधैँभरि सम्झिरहनुहोला। यहाँ सबैजनालाई हृदयदेखि धन्यवाद दिन चाहन्छु। अन्त्यमा हामी श्रमदाता हो तिमी हौ यो देश बनाउने भन्ने गीतमा नाच्नेछौँ है। सामूहिक रूपमा हाम्रो नाच हुनेछ। अलिकति पछाडि सर्नु होला तपाईँहरू है। यो भाषण भूषण भन्दा पनि बरु हामी हाम्रो श्रमदाताको होइन गीतमा नाच्नेछौँ। हो, त्यहाँनिर नाच्ने, श्रमदाता हो तिमी हौ यो देश बनाउने भन्ने गीत लगाउनुहोस्। सबैजनालाई धन्यवाद छ। एउटा सामूहिक तस्बिर पनि खिच्नेछौँ हामी, तर फ्रेममा अट्दैन जस्तो छ। हो, त्यही लाउँदा पनि हुन्छ। त्यही
अब नाचगान सुरु भएको छ। शपथ ग्रहण पछाडिका सामान्य यहाँ ल।
यस पछाडि हाम्रो सफारी चालकहरूलाई सम्मान गर्ने कार्यक्रम पनि छ है। तपाईँले हातमा चाहिँ यस्तो लगाइदिनु त, देश बनाउने हातहरू सबैजना खुसी खुसी भएर नाच्नु होला। हामी नाच्दै नाच्दै बाँच्नेछौँ, बाँच्दै बाँच्दै नाच्नेछौँ। हामी मिलेर श्रम गरेर यो देशलाई माथि उठाउनेछौँ। घाम पानीले रोक्दैन, भिर पाखाले छेक्दैन। घाम पानीले रोक्दैन, भिर पाखाले छेक्दैन। बतासले तिम्रो बाटो मोड्दैन, बतासले तिम्रो बाटो।
नगर कमिटीको विस्तार पछाडि अहिले यसरी रमाइलो सँगसँगै बिदा हुँदै हुनुहुन्छ। सम्पूर्णलाई अन्तिमसम्म हेरिदिनु भयो, धेरै धेरै धन्यवाद भन्दै म पनि बिदा हुन्छु। हवस् त, नमस्कार, जय भूटान।